स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नेपाली फार्मेसी नलेजमा। यस भिडियोमा हामी जान्नेछौँ एनिमिया भनेको के हो, एनिमिया के कारणले लाग्छ, एनिमिया लाग्दा के के लक्षणहरू देखा पर्छ, एनिमिया थाहा पाउन के के जाँच गर्नुपर्छ र यसको उपचारका सम्पूर्ण जानकारी। त्यसैले यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। अब भिडियो सुरु गरौँ। अब जानौँ एनिमिया भनेको के हो। सामान्य भाषामा एनिमिया भनेको शरीरमा रगतको कमी हुनु हो। एनिमिया आइरन, भिटामिन B12 र फोलिक एसिडको कमीले हुन्छ, जसको काम शरीरमा ब्लड अर्थात् आरबिसी र हेमोग्लोबिन उत्पादन गर्ने हो। यसको कमीले ब्लडमा आरबिसी र हेमोग्लोबिनको मात्रा घट्छ, जसले गर्दा शरीरमा अक्सिजनको कमी हुन्छ, जसले गर्दा कमजोरी र थकान महसुस हुन्छ। यस्तो अवस्थालाई नै एनिमिया भनिन्छ। अब जानौँ एनिमियामा देखिने लक्षणहरू। सधैँ कमजोरी र थकान महसुस हुनु। तपाई काम गर्दा पनि वा काम नगर्दा पनि 24 आवर नै कमजोरी र थकान महसुस भइरहन्छ। सुतेर उठ्दा चक्कर लाग्ने, काम गर्दा सास फेर्न कठिनाई हुने, सामान्य हृदयाघात, छाला र आँखामा पहेँलोपन देखा पर्नु, हात खुट्टामा झन्झन अनुभव हुनु, यी लक्षणहरू एनिमिया हुँदा देखा पर्छ। अब जानौँ एनिमियाका कारणहरू। पर्याप्त मात्रामा हेमोग्लोबिन उत्पादन नगर्दा वा यसले हेमोग्लोबिन उत्पादन गर्छ तर राम्ररी काम गर्दैन भने यो कारण हुन सक्छ। पर्याप्त रेड ब्लड कोशिकाहरू बनाउन नसकेर वा रेड ब्लड कोशिकाहरूको प्रारम्भिक ब्रेकडाउन हुँदा यो समस्या हुन सक्छ। आइरन, भिटामिन B12 र फोलिक एसिडको कमी हुँदा यो समस्या हुन सक्छ। गर्भावस्थाको कारण शरीरमा केही परिवर्तनहरू हुँदा यो समस्या हुन सक्छ। बच्चा जन्माउँदा रगत धेरै बग्यो भने यो समस्या हुन सक्छ। महिनावारीको समयमा अत्याधिक ब्लिडिङ भयो भने यो समस्या हुन सक्छ। रगतको कमी अर्थात् शल्यक्रियामा हाई ब्लिडिङ हुँदा, दुर्घटनामा चोटपटक अर्थात् घाउ हुँदा त्योबाट पनि ब्लिडिङ भयो भने यो समस्या निम्ताउन सक्छ। पेटको किरा र परजीवी अल्सरका कारण पनि यो समस्या हुन सक्छ। मलेरिया वा डेङ्गु जस्तो रोग लाग्दा पनि यो समस्या हुन सक्छ। अब जानौँ एनिमिया पुष्टि गर्नलाई कुन कुन जाँच गर्नुपर्छ र यसको उपचारको बारेमा। तपाईले डाक्टरसँग परामर्श गर्नुपर्छ र रगत परीक्षण गर्नुपर्छ। एनिमिया पुष्टि गर्नका लागि CBC test, RBC test, HB test, PVC test, TIBC test गर्नुपर्छ र यी टेस्टहरूबाट थाहा पाउन सकिन्छ कि तपाईलाई एनिमिया भएको छ या छैन। आइरन, भिटामिन B12 र फोलिक एसिडको भरपुर खानेकुरा खानुपर्छ। भिटामिन ए र भिटामिन सी प्रशस्त खानेकुरा खानुपर्छ। गर्भावस्थामा आइरन र फोलिक एसिडको एक ट्याब्लेट 100 दिनसम्म नियमित खानुपर्छ। खाना खाएपछि चिया पिउनु हुँदैन।